हरिओम। आज म कुरा गर्छु यस्तो एउटा चमत्कारी मन्त्रको बारेमा। यो मन्त्रलाई जप गरिरहनु पर्दैन, थाहा पाए पुग्छ। यो मन्त्र यति शक्तिशाली छ कि यसले जस्तो सुकै चञ्चल मनलाई पनि तुरुन्तै शान्त बनाउँछ, जस्तो सुकै विचलित मनलाई पनि तुरुन्तै शान्त बनाउँछ र हामीलाई गहिरो ध्यानमा लैजान्छ। सबैभन्दा पहिला त यो कुरा बुझौँ कि मन्त्र भनेको के हो, जप गर्ने भनेको के हो। मन्त्र भनेको विशेष ध्वनि, शब्द वा वाक्यांश हो जुन हाम्रा ऋषिमुनिहरूले मनलाई शान्त बनाउन, शरीरलाई ऊर्जावान बनाउन, ब्रह्माण्डको शक्तिलाई आकर्षण गर्न र गहिरो ध्यानमा जान बनाएका हुन्। वैज्ञानिक दृष्टिकोणले पनि मन्त्र निकै महत्त्वपूर्ण छ। वैज्ञानिक दृष्टिकोणले हेर्दा मन्त्र एउटा ध्वनि कम्पन हो। यसलाई शारीरिक र मानसिक रूपमा स्वस्थ रहन प्रयोग गरिन्छ। मन्त्रको प्रयोग अहिले विश्वमा निकै प्रयोग गरिन्छ, निकै महत्त्वपूर्ण मानिन्छ वैज्ञानिक दृष्टिकोणले पनि। कुनै कुनै विशेष मन्त्रहरू चाहिँ ऋषिमुनिहरूले गहिरो ध्यानमा पत्ता लगाएका हुन्। त्यसलाई प्रकट भएको मन्त्र भनिन्छ, लेखेको मन्त्र भनिँदैन, प्रकट भएको मन्त्र भनिन्छ। जस्तै गायत्री मन्त्र, ओमकारको मन्त्र, पञ्चाक्षर शिवका मन्त्रहरू, यस्ता विशेष प्रकारका हाम्रो वेद पुराणमा पाइने मन्त्रहरू चाहिँ प्रकट भएको मन्त्र भनिन्छ। ऋषिमुनिहरूले ध्यानमा पत्ता लगाएका हुन्। अब जप भनेको के हो त? जप भनेको एउटै मन्त्रलाई धेरै पटक दोहोऱ्यायौँ भने त्यो जप हुन्छ। मन्त्र जपका चमत्कारी र अद्भुत फाइदाहरू छन्। नियमित जपले मस्तिष्कमा एउटा अल्फा तरङ्ग विशेष ध्वनि उत्पन्न गर्छ, जसले मनलाई शान्त बनाउँछ, हामीलाई गहिरो ध्यानमा लैजान्छ, शरीरलाई ऊर्जावान बनाउँछ, राम्रा हार्मोन्सहरू बन्छन्, शरीर र मनको उपचार हुन्छ, फोकस गर्ने, एकाग्र हुने क्षमता बढ्छ, भावना र विचारहरू सकारात्मक हुन्छन्, आफूभित्रको दिव्य शक्ति उजागर हुन्छ र ब्रह्माण्डको दिव्य शक्तिलाई आफूतिर आकर्षण गर्न सकिन्छ। मन्त्र जपले हामीलाई गहन शान्ति र आनन्दमा लैजान्छ। गहन शान्ति र आनन्दमा गएको मानिस एउटा चुम्बक जस्तो हुन्छ, उसले सबै कुरालाई आकर्षण गर्न सक्छ। त्यसकारणले मन्त्र निकै महत्त्वपूर्ण छ। गहिरो ध्यानमा जान त मन्त्र अति नै महत्त्वपूर्ण छ, आवश्यक छ। मन्त्र जपले ठुला ठुला रोगहरू निको भएको र थुप्रै चमत्कारी घटनाहरू भएको थुप्रै उदाहरणहरू, थुप्रै प्रमाणहरू छन्। मन्त्रले थुप्रै चमत्कार गरेको उदाहरणहरू छन्। मन्त्र जप्नु भनेको धार्मिक कुरा मात्र होइन, यो त एउटा स्वस्थ रहन, शान्ति र आनन्दमा जाने वैज्ञानिक विधि पनि हो। मन्त्र जप तीन प्रकारको हुन्छ। सबैभन्दा पहिलो हो मुखले आवाज निकालेर, उच्चारण गरेर, ध्वनि निकालेर जप्ने मन्त्र, मुखबाट जप्ने मन्त्र। र दोस्रोमा हो मनमा नै आवाज ननिकालिकन जप्ने मन्त्र, मनमा नै जप्ने मन्त्र, ध्वनि ननिकालिकन भित्रभित्रै मनले नै दोहोऱ्याइरहने मन्त्र। र तेस्रो हुन्छ अझै सूक्ष्म प्रकारको मन्त्र, त्यो आफै चलेको हुन्छ, आफै चलेको जप्नै नपर्ने मन्त्र पनि हुन्छ। यसलाई अजपा जप भनिन्छ। के तपाईलाई थाहा छ हामीभित्र यस्तो एउटा मन्त्र चलिरहेको छ जुन आफै चलेको छ, जप आफै भइरहेको छ, जप आफै भइरहेको छ। यसलाई अजपा जप अथवा सहज मन्त्र पनि भनिन्छ। यो तेस्रो आफै चलेको अजपा जप पनि दुई प्रकारको हुन्छ। दुई प्रकारका अजपा जप छन्। यो सूक्ष्म प्रकारको जप दुई प्रकारको हुन्छ। एउटा पहिलो हो श्वासको माला सँगसँगै बनेको मन्त्र जप, श्वासबाट उत्पन्न भएको मन्त्र। र अर्को हो विश्व ब्रह्माण्डमा गुन्जिरहेको यस्तो एउटा ध्वनि, यस्तो एउटा मन्त्र, यो हामी भित्र पनि गुन्जिएको छ र विश्व ब्रह्माण्डमा पनि गुन्जिएको छ। यसलाई अनाहत नाद भनिन्छ। ओमकारको ध्वनि, अनाहत नाद, दिव्य मन्त्र, सहज मन्त्र, यस्तो नाम दिएका छन्। यो अनाहत नादको बारेमा म पछि कुरा गर्छु, त्यसलाई म पछि विस्तृतमा बताउँछु। आज म कुरा गर्छु यो पहिलो नम्बरको तेस्रो मन्त्र जुन आफै भइरहेको अजपा जप, त्यसमा पनि श्वासको माला सँगसँगै उत्पन्न भएको मन्त्रको बारेमा म आज कुरा गर्छु। श्वासको मालासँगै चलेको अजपा जप वा यसलाई पनि सहज मन्त्र भनिन्छ। यसलाई सोहम मन्त्र भनिन्छ। हामीले फेरिरहेको श्वासको लय सँगसँगै एउटा मन्त्र आफै चलिरहेको छ। यसलाई ऋषिमुनिहरूले सोहम मन्त्र नाम दिएका छन्। सोहम मन्त्र संस्कृत दुईटा शब्द मिलेर बनेको छ। स्व अर्थात् त्यो परम तत्त्व, स्वको अर्थ त्यो परम तत्त्व, अहम भनेको म स्वयं। अब सोहम मन्त्रको अर्थ के हुन्छ त भन्दा म त्यो परम तत्त्व नै हुँ, म स्वयं पनि त्यो परम तत्त्व नै हुँ, सोहम म त्यही हुँ भन्दछ यो मन्त्रले। आउँदै गरेको श्वासमा सो, जाँदै गरेको श्वासमा हम, यो मन्त्रलाई लगेर त्यो श्वासको मालामा मिलाउने। आउँदै गरेको श्वासले सो, जाँदै गरेको श्वासले हम। अलिकति ध्यान दिनुहोस् त, आउँदै गरेको श्वासले सो भनिरहेको छ, जाँदै गरेको श्वासले हम भन्छ। सोहम सोहम सोहम, यसरी एउटा मन्त्र चलिरहेको छ। हामी जन्मिँदै यो मन्त्र चलेको थियो, यो मन्त्र चल्यो, त्यसकारणले हाम्रो जन्म भयो, हामी जीवित भयौँ। जुन दिन यो मन्त्र जप्न बन्द हुन्छ, जुन दिन यो मन्त्र बन्द हुन्छ, हाम्रो मृत्यु हुन्छ। जुन दिन यो मन्त्र चल्न बन्द हुन्छ, हाम्रो मृत्यु हुन्छ। यसरी हामी जन्मिँदै लिएर आएका हौँ। हंसले सोहम भन्दछ भन्नुहुन्छ हाम्रो ऋषिमुनिहरू। हंस भनेको मानिसलाई, यो जीवात्मालाई हंस भनिएको छ। यसले सोहम सोहमको एउटा मन्त्र जपिरहेको छ भन्नुहुन्छ। अब यसैलाई हामीले साधना बनाउने हो। के का लागि? मनलाई तुरुन्तै शान्त बनाएर गहिरो विश्राममा जान, ऊर्जावान हुन, गहिरो ध्यानमा जान यसलाई प्रयोग गर्न सकिन्छ। यसलाई साधना बनाउने हो। यो अद्भुत साधना हो। त्यसकारणले यो मन्त्र तपाईहरूलाई मैले बताएँ। यो अति नै चमत्कारी अद्भुत साधना हो यो मन्त्र। अब के गर्ने त भन्दा आरामले एक ठाउँमा बस्ने, सुरु सुरुमा यसलाई 5-7 मिनटबाट सुरु गर्ने र अभ्यास हुँदै गएपछि 15-20 मिनट 25 मिनटसम्म यसलाई गर्न सकिन्छ। बिहान साँझ अथवा दिउँसो जुन बेला पनि समय निक्लिन्छ त्यतिखेर गर्न मिल्छ, जतिखेर पनि गर्न मिल्छ। यो मन्त्र बिहान साँझ अझै प्रभावकारी हुन्छ। आरामले एक ठाउँमा बस्ने, सुखासनमा बस्ने, हातलाई ज्ञान मुद्रा अथवा क्रस गरेर यसरी घुँडामाथि राखे पनि हुन्छ, अथवा यसरी आरामले जसरी सजिलो हुन्छ त्यसरी बस्ने, रिडको हड्डी सिधा राख्ने, सजिलरी बस्ने, आँखा बन्द गर्ने। अब सुरु सुरुमा मन मनै श्वास सँगसँगै यसलाई जप्ने, मन मनै जप्ने, ध्वनि निकाल्नु पर्दैन। पछि मन मनै जपेकोलाई पनि बन्द गर्ने र आफै चलेकोलाई थाहा पाउने, सजग भएर त्यसलाई थाहा पाउने, एउटा पनि मन्त्र मिस नजाओस्, एउटा पनि श्वासको विधि मिस नजाओस्। आउँदै गरेको जाँदै गरेको श्वास कति पनि बिर्सिनु भएन। यो साधना सजिलो छ, भइरहेकोलाई थाहा पाउने हो। सुरु सुरुमा मनमा नै जप्ने, आउँदै गरेको श्वासले सो, याद गर्नुहोस् त, आउँदै गरेको श्वासले सो भन्छ, जाँदै गरेको श्वासले हम, सो हम, श्वास सँगसँगै सो हम मन मनै भन्ने दोहोऱ्याउने। पछि मन मनै भनेकोलाई बन्द गर्ने र आफै भइरहेकोलाई समातेर थाहा पाउने।
आउँदै गरेको सो, जाँदै गरेको हम, त्यो मन्त्रलाई थाहा पाइराख्ने, सजग बनिरहने, आरामले बसेर सजग बनिरहने, पुरै ध्यान पुरै सजगता त्यो श्वासको मन्त्रमाथि, त्यो सोहम मन्त्रमा ध्यान लगाउने, पुरै सजग बन्ने, कति पनि बेहोसीमा नजाने, गरिरहने। यसरी 15-20 मिनटसम्म गर्न सक्ने हो भने हामीलाई तुरुन्तै गहिरो शान्तिमा लैजान्छ, ऊर्जावान बनाउँछ र ध्यानस्थ बनाउँछ। गहिरो ध्यानमा जान यसले सहयोग गर्छ। ध्यानको विधि म पछि बनाउँछु यही मन्त्रलाई राखेर। ध्यानको एउटा पुरै विधि म तपाईहरुलाई बनाएर दिन्छु पछि। अहिले चाहिँ यसलाई अभ्यास गरिरहनुहोस्। आउँदै गरेको श्वासमा सो, जाँदै गरेको श्वासमा हम, 15 मिनटदेखि 20-25 मिनटसम्म यसलाई अभ्यास गर्न सकिन्छ। यसलाई गरिरहनुहोस् दैनिक रूपमा, बिहान साँझ दिउँसो जतिखेर फुर्सद हुन्छ गर्नुहोस्। यसको कुनै साइड इफेक्ट छैन। यसले अद्भुत चमत्कारी परिणाम ल्याउँछ, मनलाई गहन शान्तिमा लैजान्छ। मैले भनिसकेँ यसका थुप्रै फाइदाहरू। मनलाई गहन शान्तिमा लैजान्छ, शरीरलाई पुरै ऊर्जावान बनाउँछ, एउटा दिव्य तरङ्ग, अल्फा वेभ्स, अल्फा तरङ्ग उत्पन्न गर्छ र हाम्रा राम्रा हार्मोन्सहरू पनि उत्पन्न गर्छ। यसले हामीलाई निकै फाइदा गर्छ र पछि गएर गहिरो ध्यानमा जान सहयोग गर्छ। जसले अलिकति ध्यानको विधि जान्नुभएको छ यसलाई प्रयोग गरेर ध्यानमा जाँदै गर्नुहोस्। म ध्यानको विधि पनि तपाईँलाई पछि बताउँछु। पहिला यसलाई मनमा नै जप्ने, पछि भइरहेकोलाई थाहा पाउने। अजपा जप सोहम मन्त्र। हंस के भन्छ? सोहम सोहम, म त्यही हुँ, पुरा ब्रह्माण्ड जे हो म त्यही हुँ। त्यो अंश अंशी हो भने म त्यसकै अंश हुँ, त्यो अंशी हो भने म त्यसकै अंश हुँ। अंश अंशीलाई नै खोजिरहेको छ, हामी त्यही हुँ। यस्तो भन्दछ यो मन्त्रले। यसको साधना गर्नुहोस्, मन्त्र साधना। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो, साधनामा केही महत्त्वपूर्ण लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। म ध्यानका गहनतम विधिहरू राख्छु, अध्यात्मका मोटिभेसनका भिडियोहरू म तपाईहरूलाई राखिरहन्छु। आजलाई यति नै। हरिओम।